पिता शिव की शिव शक्तियाँ गई, शिव शक्तियाँ आ गई।
धरती पे शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा।
चेतन में वो देवियाँ आ गई,
चेतन में वो देवियाँ आ गई। शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
बन ज्ञान गंगा वो अमृत पिलाए, बन ज्ञान गंगा वो अमृत पिलाए। वो माँ बन के उमंग को बढ़ाए, वो माँ बन के उमंग को बढ़ाए। वो सर्व की प्यास बुझा रही है, वो सर्व की प्यास बुझा रही है।
शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
वो ज्ञान नेत्र बन के दे मीनाक्षी, वो ज्ञान नेत्र बन के दे मीनाक्षी।
धरती पे शिव शक्तियाँ आ गई।
वो वैष्णो बन विषयों को मिटाए, वो वैष्णो बन विषयों को मिटाए, वो गायत्री बन सबके मन हर्षाए, वो गायत्री बन सबके मन हर्षाए, वो जग को पावन बना रही है, वो जग को पावन बना रही है।
शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा, चेतन में वो देवियाँ आ गई, चेतन में वो देवियाँ आ गई, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई, शिव शक्तियाँ आ गई, आ गई धरती पे, शिव शक्तियाँ आ गई, शिव शक्तियाँ आ गई।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 26 असोज 2078 मङ्गलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे महावीर बन। के बन? महावीर बन। महावीर अर्थात् कस्तो महावीर? बाबा भन्दै हुनुहुन्छ, मायाको तुफानसँग लड्नुको सट्टा अचल अडोल बन। महावीरको अवस्था कस्तो हुन्छ? अचल अडोल। जो भक्तिमा पनि महावीरको जो गायन छ, त बाबा भन्नुहुन्छ, तिमी मायाको तुफानसँग लड्नुको सट्टा अचल अडोल बन। तुफान आएर हामी लड्ने होइन, ढल्ने होइन, हामीले विजय प्राप्त गर्ने हो। तुफानले हाम्रो मनस्थितिलाई नहल्लाओस्, हैन। तुफान भनेको बाह्य परिस्थिति, हैन, जो हाम्रो हातमा छैन, कहाँबाट उत्पन्न भएर तुफान आउँछ, कसरी को व्यक्ति निमित्त बन्छ, कुन घटना निमित्त बन्छ, हैन, कस्तो परिस्थिति सृजना हुन्छ, त्यो हाम्रो हातमा छैन, हाम्रो सोचभन्दा बाहिरको कुरा हो। तर जस्तोसुकै तुफान आए पनि, जुनसुकै व्यक्ति निमित्त भए पनि हाम्रो मनको स्थितिलाई चाहिँ मैले विचलित गर्दिनँ भन्ने त हाम्रो हातमा छ नि। त्यो बाबाको ज्ञानलाई स्मरण गरेर योग युक्त हामी बनेर र आफ्नो लक्ष्यमा अडिग भएर अहिलेको अवस्थालाई हामीले महावीर अवस्था बनाउन सक्छौँ। हामी महावीर बन्न सक्छौँ, अचल अडोल बन्न सक्छौँ अनि तुफानले हामीलाई केही पनि गर्न सक्दैन। प्रश्नमा थियो, ब्रह्मा बाबाको सामुन्ने अनेक हङ्गामा भए तैपनि कहिले दुखी हुनु भएन किन? ब्रह्मा बाबाको सामुन्ने अनेक हङ्गामा भए तैपनि कहिल्यै दुखी हुनु भएन किन? ब्रह्मा बाबा स्वयं हैन, जसको तनमा भगवानको प्रवेशता थियो, हाम्रो यस संस्थाको हैन साकार संस्थापक प्रजापिता ब्रह्मा बाबा, जसमा स्वयं भगवानको प्रवेशता हुँदाहुँदै पनि ब्रह्मा बाबाले साकारमा कति कारोबारलाई अगाडि बढाउने क्रममा हैन, यो संस्थाको सुरुवातमा कस्ता कस्ता विघ्न बाधाहरू हङ्गामा आए हैन, किन त त्यस्तो हङ्गामा आउँदा आउँदै पनि ब्रह्मा बाबाको स्थिति दुखी भएन हैन। दुःखका परिस्थिति त आए तर ब्रह्मा बाबाको अवस्था दुखी भएन किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि ब्रह्मा बाबालाई नशा थियो, मैले बाबाबाट वर्षा लिनु छ, यो त सबै कल्प पहिला जस्तै भइरहेको छ। पहिला पनि यी हङ्गामा भएका थिए, यी परिचय आएका थिए, पेपर दिन परेको थियो अनि पास भएको थिएँ, म देवता बनेको थिएँ, कृष्ण बनेको थिएँ। यो ब्रह्मा बाबालाई शिव बाबाले दिएको सम्पूर्ण ज्ञानमा निश्चय भयो। मलाई शिव बाबाबाट वर्षा लिनु छ भने एकदम नशा भयो, ज्ञानको नशाको अगाडि हैन, योगको नशाको अगाडि बाहिर परिस्थितिले केही पनि दुख गराउन सकेन, दुखी गराउन सकेन बाबालाई। यो त कल्प पहिला जस्तै भइरहेको छ, नथिङ न्यू। गाली त सबैभन्दा अधिक शिव बाबालाई मिल्यो, फेरि कृष्णलाई पनि गाली गर्छन्, त मैले गाली खानु कुन ठुलो कुरा भएर यसरी ब्रह्मा बाबालाई आयो। शिव बाबा भगवानलाई पनि गाली दिन्छन् मनुष्य आत्माले, भगवानलाई पनि उल्लाना दिन्छन् मनुष्य आत्माले भने हैन, आज कृष्णलाई पनि गाली दिन्छन् भने त्यति निर्विकारी देवता हैन, देवतालाई गाली दिन्छन्, भगवानलाई गाली दिन्छन् भने हामी मनुष्यलाई गाली दिनु त कुन ठुलो कुरा भयो त नि। बुझेको व्यक्तिले त गाली गर्दैन, गाली गर्ने भनेको अबुझले हो। त्यसकारण हामी आत्तिनु हुँदैन। बाबा भन्नुहुन्छ यदि मैले पनि गाली खानु पर्यो त के ठुलो कुरा भयो। दुनियाँले हाम्रो कुरालाई जान्दैनन्, नजानेरै गाली गरेका हुन् बिचरा, त्यसैले अवश्य गाली गर्छन्। बाबा कुनै पनि कुरामा दुखी हुनु भएन। त्यसै गरी बाबालाई अनुसरण गर। ब्रह्म बाबालाई कुनै कुराले फरक पारेन, दुखी हुनु भएन। बिचरा अन्जानमा गाली गरेका छन्, उनीहरूलाई पनि दया दृष्टिले हेर्नुभयो, रहमको भावनाले हेर्नुभयो। त्यस्तै उच्च स्थिति, महान स्थिति हामीले बनायौँ भने हाम्रो पनि अवस्था के हुन्छ? अचल अडोल हुन्छ, तुफानले हामीलाई केही पनि गर्न सक्दैन। गीत छ भोलेनाथ से निराला और कोही नहीं। ओम शान्ति। यो भक्ति मार्गको गीत हो। ज्ञान मार्गमा गीत आदि गाइँदैन, न त बनाइन्छ न आवश्यक छ, किनकि गायन गरिएको छ। बाबासँग सेकेन्डमा जीवन मुक्तिको वर्षा मिल्छ, यसमा गीत आदिको कुरा नै छैन। तिमीले जानेका छौ हामीलाई बेहदको बाबासँगबाट बेहदको वर्षा मिल्छ। जो भक्ति मार्गको रसम रिवाज छ त्यो यसमा आउन सक्दैन। बच्चाहरूले कविता आदि बनाउँछन्, त्यो पनि अरूलाई सुनाउनको लागि, त्यो पनि तिमीले नसम्झाएसम्म कसैले बुझ्न सक्दैन। अब तिमी बच्चाहरूलाई बाबा मिल्नुभएको छ, त्यसैले खुसीको पारा चढ्नुपर्छ। बाबाले 84 जन्मको चक्रको ज्ञान पनि सुनाउनु भएको छ, खुसी हुनुपर्छ। अहिले हामी स्वदर्शन चक्रधारी बनेका छौँ, बाबाद्वारा विष्णुपुरीको मालिक बनिरहेका छौँ। निश्चय बुद्धि नै विजयी बन्छ। जसलाई निश्चय हुन्छ ऊ सतयुगमा अवश्य जान्छ। त्यसैले तिमी बच्चाहरूलाई सदैव खुसी हुनुपर्छ। बाबालाई अनुसरण गर। बच्चाहरूले जानेका छौ निराकार बाबा जबदेखि यस तनमा प्रवेश हुनुभयो, यिनको पासमा पनि धेरै हङ्गामा भए। भाइहरूको झगडा, सहरको झगडा, सारा सिन्धको झगडा चल्यो। बच्चाहरू ठुला भएपछि भन्छन् चाँडो विवाह गर, विवाह बिना काम कसरी चल्छ। गीता पढ्न मिस गर्दैनथे, जब थाहा भयो गीताका भगवान शिव हुनुहुन्छ, अनि त्यो गीता पढ्न पनि छुट्यो। फेरि नसा चढ्यो, म त विश्वको मालिक बन्छु, यो त शिव भगवानुवाच हो। त्यसैले त्यो गीतालाई छोडिदिए र फेरि पवित्रताको विषयमा ठुलो हङ्गामा भयो। भक्तिमा हैन ब्रह्म बाबाले धेरै विधिले भक्ति गर्नुहुन्थ्यो, गीता रोज पाठ गर्नुहुन्थ्यो बाबाले, कति गुरुहरू बनाउनु भएको थियो। आफ्नो हिसाबको भक्तिमा पनि एकदमै राम्रो भक्त आत्मा बाबा हुनुहुन्थ्यो। त भक्ति गर्दै गर्दा जब शिव बाबाको ज्ञान प्राप्त भयो, गीता ज्ञान दिनेवाला कृष्णजी होइन शिव बाबा हो र शिव बाबाको यो महावाक्य नै गीता हो भनेर जुन दिन निश्चय भयो नि, ब्रह्म बाबाले त्यो गीता छोडेर यो मुरली पढ्न थाल्नुभयो। र मेन गीता पढ्नुको पछाडि हामीले के गर्नुपर्छ, पवित्रता धारण गर्नुपर्छ भन्ने जो राह छ त्यसलाई पालन गर्नुपर्ने हो नि। त पहिला त पवित्रतालाई पालना गर्नुभएको थिएन, केवल पढ्नुहुन्थ्यो मात्र गीता। अब बाबाले पवित्रता धारण गर्न थाल्नुभयो, जो आफूले गर्नुभयो सबैलाई गराउनु भयो, जो सत्सङ्गमा आउँथे। अनि पवित्रताको विषयमा धेरै के पनि भइहाल्यो त, हङ्गामा पनि भइहाल्यो। त बाबा भन्नुहुन्छ भाइ, काका, मामा आदि सबै थिए, यसमा बहादुरी चाहिन्छ नि। तिमी हौ नै महावीर महावीरनी, एक सिवाय अरू कसैको परवाह छैन। पुरुष हुन् रचयिता, रचयिता स्वयं पावन बनिरहेका छौ, त्यसैले रचनालाई पनि पावन बनाउनुहुन्छ। पवित्र हंस र अपवित्र बकुला कसरी सँगै रहन सक्छ हैन? दुईटाको दुई थरी कुरा भएपछि त मिल्ने कुरा त भएन नि।
तर मिलेन भनेर राम्रो कुरा गर्न त हामीले छोड्नु भएन। नबुझेको मान्छेले विरोध त गर्यो, तर राम्रो छ गर्नुपर्ने छ भने त उसलाई बुझाउने हो। बुझाउन सकिएन, उसले बुझ्दै बुझेन भनेर हामीले गल्ती गर्ने कुरा त भएन नि। राम्रो कुरा पाइसकेपछि राम्रो कुरा त हामीले अपनाउनु पर्छ। रचयिताले त झट्ट हुकुम गर्छन्, मेरो मतमा चल्नु छ भने चल, नत्र निस्केर जाऊ। तिमीलाई थाहा छ लौकिक बच्ची विवाह भएकी थिइन्, उनलाई ज्ञान मिल्यो अनि भनिन् वाह बाबा भन्नुहुन्छ पवित्र बन, म किन नबन्ने, ब्रह्म बाबाको छोरी हैन, परिवारका परिवार पनि ज्ञानमा आउनुभएको थियो। जवाब दिन् पतिलाई म विष दिन्न, बस यसै कुरामा नै धेरै झगडा चल्यो, अरू कोही ठुलो कुरा थिएन हैन, कोही गल्ती गरेर झगडा भएको थिएन बाबाको बच्चाहरूद्वारा। बस पवित्र जीवन बिताउँछु भन्दाखेरि विरोध गरेपछि झगडा भयो। ठुला ठुला घरका बच्चीहरू निस्किएर आए, कसैको पनि परवाह गरेनन्, जसको तकदिरमा छैन उसले बुझ्न पनि सक्दैनन्। ठुल्ठुलो दादीहरू जो अहिले चैतन्यमा देवी भनेर निस्किनु भयो नि, सुरुमा कति विरोध सहेर पनि उहाँहरू ज्ञानमा पक्का हुनुहुन्थ्यो। त्यसकारण बाबा भन्नुहुन्छ यसमा त हिम्मत चाहिन्छ, पवित्र रहनु छ भने रहन सक्छौ, नत्र गएर आफ्नो प्रबन्ध गर। यति हिम्मत पनि त चाहिन्छ नि। बाबाको सामुन्ने कति हङ्गामा भए, बाबालाई कहिले दुखी भएको देख्यौ? अमेरिकासम्म अखबारमा निस्कियो, नथिङ न्यू। राम्रो गर्दा हैन कसैले नबुझेर विरोध गरेर अखबारमा आउँछ तोही त्यसलाई हामीले चिन्ता गर्नु पर्दैन। तर कहीँ कसो हामी बच्चाहरूले कहीँ कहीँ आफ्नो लुज हुन्छौँ, पुरुषार्थमा गल्ती गरिदिन्छौँ, मर्यादामा पनि लुज हुन्छौँ, अनि कसैले निन्दा गर्यो भने फेरि ब्रह्म बाबाको पनि त निन्दा गर्थे, त्यति बेला नै हङ्गामा भएको थियो, हाम्रो गरेर के भएर, यसरी फेरि उल्टो प्रयोग पनि गर्नु हुँदैन। हामीले राम्रो गर्दा, राम्रो धारणा गर्दा कसैले विरोध गर्छ भने हामी डराउनु हुँदैन। र हामीले फेरि बाबाको नियम विपरीत कतिपय यस्ता कुराहरू गरिदिएर ओम शान्तिलाई नराम्रो दृष्टिले हेरेका छन् भने त्यहाँ त हामीलाई बोझा लाग्छ फेरि, हैन। यो कुरा हामीले ब्रह्म बाबासँग तुलना गर्न मिल्दैन। जस्तो नशा ब्रह्म बाबाको थियो, योगयुक्त अवस्था थियो, सबैसँग व्यवहार पनि राम्रो थियो, सबै राम्रो हुँदाहुँदै त्यो बेलामा दादीहरूको सुरु सुरुमा सबै कुरा हुँदाहुँदै पनि नराम्रो मानेको अलग कुरा हो। हामीले गल्ती गरेर ब्यालेन्स मिलाउन नसकेर नराम्रो गरेको फेरि अलग कुरा हो। बाबा भन्नुहुन्छ हामीले फेरि कुन तरिका लिने हो त त्यति बेला त, हैन। बाबा भन्नुहुन्छ नथिङ न्यू, यो त कल्प पहिले जस्तै हुन्छ, यसमा डराउने कुरा के छ? हामीले त आफ्नो बाबासँग वर्षा लिनु छ, आफ्नो रचनालाई बचाउनु छ। बाबा जान्नुहुन्छ सारा रचना यस समयमा पतित छन्, मैले त सबैलाई पावन बनाउनु छ। बाबालाई नै सबैले भन्छन् हे पतित पावन मुक्तिदाता आउनुहोस्, उहाँलाई नै दया लाग्छ, रहमदिल हुनुहुन्छ नि। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, कुनै पनि कुरामा नडराऊ, डरायो भने त्यति उच्च पद पाउन सक्दैनौ। बाबाको ज्ञानलाई धारणा गर्नमा डराउने होइन, सत्य पथमा हिँड्नलाई डराउने होइन, बाँकी गल्ती गर्न डराउनु अवश्य पर्छ, हैन। हामीले गल्ती चाहिँ गर्नु हुँदैन, त्यसकारण डराउनु पनि पर्दैन। अत्याचार माताहरूमाथि नै हुन्छ, यो पनि निशानी हो। द्रौपदीलाई नङ्गन गर्छन्, बाबाले 21 जन्मको लागि नङ्गन हुनबाट बचाउनुहुन्छ। दुनियाँले यी कुरा जान्दैनन्। सद्गति दाता त म हुँ नि, मनुष्यको दुर्गति नभएसम्म म आएर कसरी सद्गति दिउँ? पतित तमो प्रधान सृष्टि पनि बन्नु छ। हर चिज नयाँबाट पुरानो अवश्य हुन्छ, पुरानो घरलाई त छोड्नै पर्छ। नयाँ दुनियाँ गोल्डन एज, पुरानो दुनियाँ आइरन एज, सदैव नयाँ त रहन सक्दैन। तिमी बच्चाहरूले जानेका छौ यो सृष्टिको चक्र हो। देवी देवताहरूको राज्य फेरि स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ फेरि तिमीलाई गीता ज्ञान सुनाउँछु। यहाँ रावण राज्यमा दुःख छ, राम राज्य केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन र बुझेका पनि छैनन्। बाबा भन्नुहुन्छ म स्वर्ग अथवा राम राज्यको स्थापना गर्न आएको छु। तिमी बच्चाहरूले अनेक पटक राज्य लियौ र फेरि गुमायौ, यो सबैको बुद्धिमा छ। 21 जन्म स्वर्गमा रहन्छौ, त्यसलाई भनिन्छ 21 पिँढी, अर्थात् जब बुढो हुन्छौ अनि शरीर छोड्छौ, कहिले अकालमा मृत्यु हुँदैन सतयुगी दुनियाँमा। अब तिमी मानव त्रिकालदर्शी बनेका छौ। अहिले तिमीले जानेका छौ हामीले जन्म जन्मान्तर भक्ति गर्छौँ। रावण राज्यमा पनि हेर कति तडक भडक छ। यो हो अन्तिम समयको सो, अब खतम हुने बेला भएको छ भनिन्छ। निम्न लागेको बत्ती धपक्क बल्छ भनिन्छ। त्यस्तै अति भएको छ विकासको एउटा चमत्कार बाहिर, उत्तिकै फेरि विनाशको मुखतिर पनि धकेलिरहेको छ सृष्टि। राम राज्य सतयुगमा हुन्छ, त्यहाँ यी विमान आदि सबै थिए, फेरि ती सबै लोप भए, फेरि यस समयमा सबै निस्केका छन्। अहिले त्यो सबै सिकिरहेका छन्, जसले सिकेका छन् उनीहरूले त्यो संस्कार लिएर जान्छन्, फेरि आएर त्यहाँ विमान बनाउँछन्। यसले तिमीलाई भविष्यमा सुख दिन्छ। यी विमान आदि भारतवासीले पनि बनाउन सक्छन्। नथिङ न्यू बुद्धि त छ नि। यो साइन्स तिमीलाई फेरि काममा आउँछ। अहिले यो साइन्सबाट दुःख पनि भएको छ, फेरि त्यहाँ सुखको प्राप्तिको लागि हुन्छ। त्यहाँ त हरेक चिज नयाँ हुन्छ। अहिले त नयाँ दुनियाँको स्थापना भइरहेको छ। बाबाले नै यो नयाँ दुनियाँको राजधानी स्थापना गरिरहनु भएको छ। त्यसैले बच्चाहरू महावीर बन्नु छ। दुनियाँमा यो कसैले कहाँ जानेका छन् र भगवान आउनुभएको छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा कमल फुल समान पवित्र रहनु छ। यसमा डराउने कुरा छैन। गालीसम्म त गर्लान्, यिनलाई पनि धेरै गाली गरेका थिए, कृष्णले गाली खाए यस्तो देखाउँछन्। अब कृष्णले त गाली खान सक्दैनन्, गाली त कलियुगमा खान्छन्। तिम्रो अहिले जुन रूप छ फेरि कल्पपछि यसै समयमा यस्तै हुन्छ, बिचमा हुन सक्दैन। जन्म बाई जन्म अनुहार त फेरिँदै जान्छ। एउटै रूपमा यही अनुहारमा धेरै जन्म हुने होइन, जति जन्म हुन्छ त्यति अलग अलग रूप हुन्छ। शारीरिक बनावट जो बाहिरको देखिने रूप फरक हुन्छ। एक आत्मालाई 84 जन्ममा उस्तै अनुहार प्राप्त हुँदैन। सतो रजो तमोमा आउँदै जान्छन्, अनुहार फेरिँदै जान्छ, भित्रको चरित्र अनुसारको चित्र प्राप्त हुन्छ। ड्रामा यस्तै बनेको छ। 84 जन्ममा जुन चेहराको जन्म लिएका छौ उही लिन्छौ। अहिले तिमीले जानेका छौ यिनको अनुहार परिवर्तन भएर अर्को जन्ममा यी लक्ष्मी नारायण हुन्छन्, ब्रह्म बाबा मम्मा। तिम्रो बुद्धिको ताला खुलेको छ। अब यो हो नयाँ कुरा। बाबा पनि नयाँ, कुरा पनि नयाँ, नयाँ ज्ञान बाबा दिइरहनु भएको छ। यो कुरा कसैको समाजमा छिट्टै आउँदैन। अहिलेसम्म परम्परागत रूपमा सुन्दै आएको गर्दै आएको भन्दा भिन्न सत्य कुरा बाबा बताउँदै हुनुहुन्छ नि त। दुनियाँलाई सबैलाई नयाँ लाग्छ। तकदिरमा छ भने केही बुझ्छन्। महावीर कुनै तुफानसँग डराउँदैन। यो अवस्था अन्तिममा हुनु छ, अन्तिम अवस्था आइसकेको नि अब। त्यसैले गायन गरिएको छ, अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीहरूसँग सोध। बाबा आउनुभएको हो नै तिमी बच्चाहरूलाई स्वर्गको लायक बनाउन। कल्प पहिलेको जस्तै नरकको विनाश त हुनु नै छ। सतयुगमा त एउटै धर्म हुन्छ, चाहन्छन् पनि एकता होस्, एक धर्म हुनुपर्छ। यो पनि कसैलाई थाहै छैन। राम राज्य रावण राज्य अलग अलग हो। यहाँ विकार बिना जन्म हुन सक्दैन। विकारी छन् नि। बाबामा निश्चय छ भने अब श्रीमतमा पुरा चल्नुपर्छ। हरेकको अवस्था पनि हेरिन्छ, त्यसअनुसार राय पनि दिइन्छ। बाबाले पनि बच्चालाई भने यदि विवाह गर्नु छ भने गएर गर, धेरै मित्र सम्बन्धी आदि छन्, उनले विवाह गराइदिन्छन्। त्यसैले हरेकको अवस्था हेरिन्छ। सोध्छन् बाबा यस हालतमा छौँ, हामी पवित्र रहन चाहन्छौँ, हाम्रा सम्बन्धीले हामीलाई घरबाट निकाल्न चाहन्छन्, अब के गर्ने? बाबा भन्नुहुन्छ यो पनि सोध्ने कुरा हो र, पवित्र रहनु छ, यदि रहन सक्दैनौ भने गएर विवाह गर, हैन? र मन लागेको कुरा गर्नलाई मान्छेले बरु नसोधेर पनि गर्न सक्छ। कतिपय कुरा गरम नगरम गरम गरम लागेको छ, गर्न हुन्न भने थाहा छ भने सोध्ने हुन्छ कतिपय ठाउँमा। त्यसकारण बाबा भन्नुहुन्छ यो सोध्ने कुरा हो र। ठिक छ, मानव कसैको मग्नी भएको छ, राजी गर्नु छ, केही छैन। विवाह हुँदा पनि भन्छन् उहाँ तिम्रो पति गुरु हुनुहुन्छ, ठिक छ, त्यति बेला तिमीले उनीसँग लेखाउन सक्छौ। मान्छु हजुर मेरो गुरु ईश्वर हुनुहुन्छ, लेखाऊ, ठिक छ, अब मैले तिमीलाई हुकुम दिन्छु पवित्र रहनु छ। हिम्मत चाहिन्छ नि। लक्ष्य धेरै उच्च छ, दुवैसँगै कसरी रहन सकिन्छ यो सबैलाई देखाउनु छ। प्राप्ति धेरै बेजोडको छ यहाँ, त्यस कारणले मेहनत पनि त गर्नुपर्छ, त्याग पनि त गर्नुपर्छ। प्राप्ति किन धेरै छ? प्राप्ति बेजोडको छ। आगो तब लाग्छ जब प्राप्तिको बारेमा थाहा हुँदैन, नबुझेपछि विरोध हुने हो। बाबा भन्नुहुन्छ यति ठुलो प्राप्ति छ भने एक जन्म पवित्र रहन के ठुलो कुरा छ र? म तिम्रो पति ईश्वर हुँ, मेरो आज्ञामा पवित्र रहनुपर्छ। बाबाले युक्ति बताइदिनुहुन्छ, यहाँ यो कायदा छ। स्त्रीलाई भन्छन् तिम्रो पति ईश्वर हुनुहुन्छ, उहाँको आज्ञामा चल्नुपर्छ, पतिको पाउ दबाउनुपर्छ, किनकि सम्झिन्छन् लक्ष्मीले नारायणको पाउ दबाएकी थिइन्, त्यही भएर चलन बस्यो लौकिकमा यसरी। यो रिवाज कहाँबाट निकालेका हुन्? यी झुट्टा चित्रहरूबाट। सतयुगमा त यस्तो कुरै हुँदैन, त्यहाँ लक्ष्मीले नारायणको पाउ दबाउँथिनन् रियलमा त। नारायण कहिले थाक्छन् र जसकारण लक्ष्मी बसेर पाउ दबाउँछिन्। थकावटको त कुनै कुरै हुँदैन सतयुगमा। यो त दुःखको कुरा हुन जान्छ त, त्यहाँ दुःख कहाँबाट आयो? कति झुटो कुरा लेखिदिएका छन्। बाबालाई बचपनदेखि नै वैराग्य हुन्थ्यो, त्यसैले भक्ति गर्थे। बाबाले बच्चाहरूलाई धेरै राम्रो युक्ति बताउनुहुन्छ। कुनै बच्चालाई सम्बन्धीले दिक्क पार्छन्, ठिक छ विवाह गर, स्त्री तिम्रो भइन्, फेरि कसैले केही गर्न सक्दैन, आपसमा मिलेर पवित्र बस, साथी भयो। बेलायतमा वृद्ध भएपछि सम्मान गर्नको लागि साथी राख्छन्, सिभिल विवाह गर्छन्, विकारमा जाँदैनन्। तिमीले जानेका छौ हामी एक बाबाका बच्चा हौँ, आपसमा भाइ बहिनी भयौँ, बाबासँग वर्षा लिन्छौँ। बाबालाई बोलाउँछन् पनि पतित दुनियाँमा, हे पतित पावन सबै सीताहरूका राम। मनुष्यले राम राम जपिरहन्छन्, सीतालाई कहाँ याद गर्छन् र? उनीभन्दा ठुलो त लक्ष्मी हुन्, तर याद त एक बाबालाई गर्छन्। लक्ष्मी नारायणलाई फेरि पनि जानेका छन्, शिवलाई त कसैले जान्दैनन्। आत्मा बिन्दु छ, त्यसैले आत्माहरूका बाबा पनि बिन्दु नै हुनुहुन्छ नि। आत्मामा सारा ज्ञान छ, उहाँलाई भनिन्छ ज्ञानका सागर। तिमी आत्मा पनि ज्ञान सागर बन्छौ। ज्ञान सागर बसेर तिमी आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्मा चैतन्य हो, तिम्रो आत्मा ज्ञान सागर बनिरहेको छ। सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान तिमीलाई छ। मिठा बच्चाहरूले हिम्मत राख्नुपर्छ, हामी बाबाको श्रीमतमा चल्नुपर्छ नि। बेहदका बाबाले बेहदका बच्चाहरूलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले पनि आफ्नो रचनालाई हातमा राख। यदि बच्चाले तिम्रो आज्ञा मान्दैनन् भने बच्चा बच्चा होइन, ऊ त कपुत ठहरियो। आज्ञाकारी वफादार बच्चा छ भने वर्षाको हकदार बन्न सक्छ। बेहदको बाबाले पनि भन्नुहुन्छ मेरो श्रीमतमा चल्यौ भने तिमी यस्तो श्रेष्ठ बन्छौ, नत्र प्रजामा जान्छौ। बाबा तिमीलाई नरबाट नारायण बनाउन आउनुभएको छ। यो हो सच्चा सत्यनारायणको कथा। तिमी राजै प्राप्त गर्न आएका छौ। मम्मा बाबा राजा रानी बन्नुहुन्छ। त्यसैले तिमीले पनि हिम्मत गर, बाबाले त अवश्य आफू समान बनाउनुहुन्छ नि। प्रजा बन्न राजी हुनु हुँदैन, पुरुषार्थ गर्नु छ। हामीले बाबासँग पुरा वर्षा लिन्छौँ, समर्पित हुन्छौँ। तिमीले उहाँलाई आफ्नो बच्चा बनायो भने उहाँले तिमीलाई 21 जन्मको लागि वर्षा दिनुहुन्छ। बाबा बच्चाहरूमा समर्पित हुनुहुन्छ। बच्चाहरूले भन्छन् बाबा यो तन मन धन सबै हजुरको हो। हजुर बाबा पनि हुनुहुन्छ भने बच्चा पनि हुनुहुन्छ। त्वमेव माता सपिता त्वमेव। एक बाबाको महिमा कति धेरै छ। दुनियाँमा यी कुरालाई कसैले जान्दैन, सारा कुरा यहाँको नै हो। तिमी बच्चाहरूले जानेका छौ यो लडाइँ उही 5000 पहिलेको जस्तै हो। अहिले स्वर्गको स्थापना भइरहेको छ। त्यसैले बच्चाहरू सदैव खुसीमा रहनुपर्छ। भगवानले तिमीलाई एडप्ट गर्नुभएको छ, त्यसैले तिमीलाई खुसी हुनुपर्छ। फेरि तिमी बच्चाहरूको श्रृङ्गार बाबाले गरिरहनु भएको छ, पढाउनु पनि हुन्छ। बेहदको बाबा ज्ञानको सागर हुनुहुन्छ। हामीलाई सारा सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। जसले बाबालाई नै जान्दैनन् ती हुन् नास्तिक। तिमीले बाबा र रचनालाई जानेका छौ। तिमी हौ आस्तिक। लक्ष्मी नारायण आस्तिक हुन् या नास्तिक? तिमीले के भन्छौ? तिमीले स्वयं भन्छौ सतयुगमा परमात्मालाई कसैले याद गर्दैनन्, त्यहाँ हुन्छ सुख, सुखमा परमात्माको स्मरण गर्दैनन् किनकि परमात्मालाई जान्दैनन्। यस समयमा तिमी आस्तिक बनेर वर्षा पाइरहेका छौ, फेरि त्यहाँ याद नै गर्दैनौ। यहाँ याद गर्छन् तर उहाँलाई जान्दैनन्, त्यसैले नास्तिक बनिन्छ। त्यहाँ जान्दैनन् त्यसैले याद पनि गर्दैनन्। उनीहरूलाई यो पनि थाहै हुँदैन। यो हो वर्षा। हामीलाई शिव बाबासँग वर्षा मिलेको हो, तर उनलाई नास्तिक भनिँदैन किनकि पावन हुन्छन्। बाबा भन्नुहुन्छ शिव बाबालाई जान्नु चिन्नु भनेको आस्तिक बन्नु हो। बाहिर त पूजापाठ नगर्ने, भक्ति नगर्ने यस्तोलाई नास्तिक गर्नेलाई आस्तिक भनिन्छ। तर जसको प्रति आस्था छ, हैन, पूजा गरिराखेको उसलाई जानेकै छैन भने पनि एक प्रकारले नास्तिकै भयो, जान्नुपर्छ। त शिव बाबाले हामीलाई यहाँ स्पष्ट परिचय दिनुभएको छ। हामी आस्तिक बनेर बाबासँग अहिले वर्षा लिँदैछौँ। सतयुगमा फेरि कसैले यादै गर्दैनन्, हैन, त्यहाँ उनीहरूलाई आस्तिक पनि भनिँदैन, नास्तिक पनि भन्न मिल्दैन, किनकि पावन हुन्छन्, त्यस कारण नास्तिक होइन, बरु आस्तिकै भन्न ठिक। तर पनि बाबाको परिचय पनि फेरि सतयुगमा हुँदैन देवी देवताहरूलाई भन्नुहुन्छ बाबा, हैन। तर याद पनि गर्दैनन् फेरि बाबालाई। द्वापरबाट बाबालाई याद गर्दै आउँछन् तर पनि नास्तिक भयो। सतयुगमा फेरि यादै गर्दैनन्, तब पनि के भयो त? आस्तिकै भयो। अहिले त बुझेर जानेर याद गरेर आस्तिक भयौँ हामी। यसरी अवस्था फरक फरक छ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, श्रीमतमा चल्ने पुरा पुरा हिम्मत राख्नुपर्छ। कुनै पनि कुरामा डराउनु वा दुखी हुनु हुँदैन। दोस्रो पोइन्ट, आफ्नो रचना आफ्नो हातमा राख्नु छ। उनलाई विकारबाट बचाउनुपर्छ, पावन बन्ने सल्लाह दिनुपर्छ। आफ्नो छोराछोरीहरूलाई, रचनाहरूलाई आफ्नो आस्था यो शिव बाबासँग छ, यो संस्थासँग छ, हामी ज्ञानमा आइरहेका छौँ। साँच्चै नै हामी यसमा निश्चय बुद्धि छौँ भने आफू हिँडिरहेको बाटोमा त बच्चा बच्चीलाई पनि त हिँडाउन मन लाग्छ नि, होइन त? त्यसकारण बाबा भन्नुहुन्छ, आफ्नो बच्चा बच्चीलाई पनि यो सल्लाह देऊ, होइन, यो मार्ग देखाऊ। वरदान छ, शरीरलाई ईश्वरीय सेवाको लागि नासो सम्झेर कार्यमा लगाउने नष्टो मोह भव। शरीरलाई ईश्वरीय सेवाको लागि नासो सम्झेर, अमानत सम्झेर कार्यमा लगाउने नष्टो मोह भव। केही छिनको लागि कसैले केही चिज राख्न दियो, कसैको नासो छ, अमानत छ भने त्यसलाई उसलाई नसोधी चलाउन मिल्दैन नि। त्यस्तै हाम्रो यो तन शरीर, यो मन धन सब ईश्वरको, भगवानको हो, then हो भनेपछि उहाँले जसरी युज गर्न भन्नुहुन्छ त्यसरी युज गर्ने हो। हामीले पनि विस्तारमा जसरी कसैको नासो छ भने त्यस नासोमा आफ्नोपन हुँदैन, ममता पनि हुँदैन। त्यसै गरी यो शरीर पनि ईश्वरीय सेवाको लागि एक नासो हो। यस नासोलाई बाबाले दिनुभएको हो, त्यसैले अवश्य रुहानी बाबाको याद रहन्छ। राख्न दिनुभएको है फलानाले भने जस्तै बाबाले हामीलाई दिनुभएको है भनेर याद हुन्छ। सम्पूर्ण जिम्मेवारी बाबाको हुन्छ, हामी निमित्त मात्र हो। नासो सम्झिनाले आत्मिक भावना आउँछ, आफ्नोपनको ममता हुँदैन। निरन्तर योगी बन्ने, नष्ट मोह बन्ने यही सहज उपाय हो। त्यसैले अब आत्मिक स्थितिलाई प्रत्यक्ष गर। स्लोगन, वानप्रस्थ स्थितिमा जानु छ, त्यसैले दृष्टि वृत्तिमा पनि पवित्रतालाई विशेष ध्यान देऊ। केमा ध्यान दिने? पवित्रतामा। आफ्नो दृष्टिलाई र वृत्तिलाई पवित्र बनाउनमा ध्यान दिने हो, किनकि अबको समय भनेको हामी वानप्रस्थमा जाने समय। वानप्रस्थ स्थितिमा जानु छ, त्यसैले दृष्टि वृत्तिमा पनि पवित्रतालाई विशेष ध्यान देऊ। अच्छा, मुरलीको सारमा थियो, मिठे बच्चे महावीर बन, मायाको तुफानसँग लड्नुको सट्टा अचल अडोल बन। प्रश्न उत्तरमा थियो, ब्रह्मा बाबाको सामुन्ने अनेक हङ्गामा भए तैपनि कहिल्यै दुखी हुनु भएन। किन? किनकि ब्रह्मा बाबालाई नशा थियो। मैले बाबाबाट वर्षा लिनु छ, यो त सबै कल्प पहिला जस्तै भइरहेको छ, नथिङ न्यू। गाली त सबैभन्दा अधिक शिव बाबालाई मिल्यो, फेरि कृष्णलाई पनि गाली गर्छन्। यदि मैले पनि गाली खानु पर्यो त के ठुलो कुरा भयो? दुनियाँले हाम्रो कुरालाई जान्दैनन्, त्यसैले अवश्य गाली गर्छन्। बाबा कुनै पनि कुरामा दुखी हुनु भएन, त्यसै गरी बाबालाई अनुसरण गर। अच्छा, ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
शिव है सूर्य हम सूर्य की किरणें, से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं, शिव महादानी हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।